आमेन। प्रभुको महिमा भएको।
अनि तपाईँहरूले गाउनुभयो है, कोरस 107। अनि तपाईँहरू स्वतन्त्र हुनुभयो त?
आमेन।
अनि त्यसपछि हामी परमेश्वरलाई आराधना चढाउँ, उहाँको उपस्थितिमा जानेछौँ। म पढ्नेछु उत्पत्ति 4को 3देखि 7। यहाँ यस्तो लेखेको छ, केही समय बितेपछि कैनले परमप्रभुका कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले जन्मेका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। अनि यहाँ कैनले चाहिँ केही समयपछि चाहिँ कैनले चाहिँ परमप्रभुलाई भूमिको उब्जनी ल्याए भने चाहिँ, तर हाबिलले चाहिँ पहिले जन्मेको पाठाहरूका बोसे भाग ल्याए भनेर यहाँ भनेको छ। अनि पहिलो स्थान चाहिँ हामी परमप्रभुलाई दिनुपर्छ। अनि 5ले भन्दछ, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र तिनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्?
तेरो मुख किन अँध्यारो छ? 7, यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र? तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामा ढुकी बस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। आमेन। अनि यसैमा हामी चाहिँ परमेश्वरलाई आराधना गरौँ। अनि हाम्रो सारा हृदय अनि सारा प्राणले उहाँलाई हामी यो समय उचालौँ। अनि हामीले चाहिँ अनि कैनले जस्तो होइन, तर हाबिलले जस्तै अनि पहिलो स्थान हामी परमप्रभुलाई दिउँ। अनि हामी कसैलाई हेर्ने छैनौँ, अनि मात्र अनि परमेश्वरलाई हामी उचाल्नेछौँ यो समय। अनि तपाईँ कस्तो आराधना गर्नुहुन्छ अनि त्यो चाहिँ अनि तपाईँमा फरक पर्दछ, किनकि परमेश्वरले चाहिँ हाम्रो आफ्नै इच्छामा उहाँले छोड्नुभयो। यो समय हाम्रो हृदयहरू खोलेर उहाँलाई उचाल्नेछौँ। अनि जब हामी उहाँलाई अनि उच्च स्थानमा राख्छौँ, उहाँको नाउँलाई हामी उचाल्छौँ, अनि गीतले भनेको जस्तै अनि हामी उहाँको मुहारलाई देख्छौँ। आमेन। यो समय उहाँलाई हृदयदेखि उचाल्नेछौँ। हामी हाम्रो कामहरूलाई, हाम्रो घर परिवारलाई हामी यो सोच्ने छैनौँ। यो समय चाहिँ पहिलो स्थान अनि हाम्रो पहिलो प्राथमिकता हामी परमेश्वरलाई दिनेछौँ यो समय चाहिँ। अनि हाम्रो हृदय सब खोल्ने अनि हामी यो समय परमप्रभुको उपस्थितिमा हौँ।
हेर्न, तपाईँको मुहारलाई सधैँ निहाल्न। येशू तपाईँको मुहार ममा चम्काउनु, येशू तपाईँको मुहार ममा चम्काउनु।
हालेलुया। तपाईँ इमानुएल परमेश्वर, सधैँभरि हामीसँग बास गर्न रुचाउनुहुने परमेश्वर, अनि तपाईँ हाम्रो निम्ति मर्नुहुने परमेश्वर, आफ्नो पुत्रलाई पठाइकन बलिदिनु हुने परमेश्वर, हाम्रो अपराधको निम्ति अनि त्यो दण्ड तपाईँले ग्रहण गर्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हाम्रो बाघीपनलाई तपाईँले सहनुभयो, हाम्रो दुष्टतालाई तपाईँ सहनुभयो, हाम्रो अधर्मलाई तपाईँले सहनुभयो, हाम्रो पापहरूलाई तपाईँले सहनुभयो। हो येशू, साँच्चै तपाईँ महान प्रभुलाई हामी धन्यवाद भन्दछौँ। तपाईँ मृत्युलाई जित्नुहुने प्रभु, क्रुसको बलिदानलाई ग्रेडमा परिणत गर्नुहुने प्रभु, हो त्यो दण्डको त्यो आत्मालाई ग्रेडमा परिवर्तन गर्नुहुने परमेश्वर, हामी तपाईँलाई महिमा गर्दछौँ। अनि तपाईँ साँच्चै मरेको मरेको भएन, तर तेस्रो दिनमा जी उठिकन आफूलाई प्रमाणित पनि गर्नुभयो कि तपाईँ जीवित हुनुहुन्छ। हो येशू, साँच्चै तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनुहुनेछ, हो येशू तपाईँ हुनुहुन्छ। तपाईँ अल्फा अनि ओमेगा प्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हो तपाईँलाई धन्यवाद भन्दछौँ। हो प्रभु, तपाईँले सम्पूर्ण करारहरूलाई तपाईँले नयाँ बनाउनु भयो। व्यवस्थाको करारलाई आफ्नो रगतद्वारा तपाईँले नयाँ तुल्याउनु भयो। हो हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हो पाप गर्ने मान्छे मर्नुपर्ने, तर तपाईँले पाप गर्ने मानिसहरूको त्यो पापलाई मारेर पापीलाई तपाईँ मानिसलाई बचाउनु भयो। हो पिता, हामी तपाईँलाई धन्यवाद। तपाईँ जीवित प्रभुलाई हामी महिमा गर्दछौँ कि तपाईँले आफ्नो पुत्रद्वारा नयाँ काम गर्नुभयो, नयाँ करार दिनुभयो। हो हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको पवित्र आत्माद्वारा तपाईँ परमेश्वरले मण्डलीलाई तपाईँले सम्हाल्नुभयो। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया।
नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा। म विश्राम लिँदैछु येशूको न्यानो उपस्थितिमा। म निको हुँदैछु शरीर आत्मा अन्तस्करणमा। म विश्राम लिँदैछु येशूको
तपाईँलाई धन्यवाद दिन्छु।
हाम्रो बिचमा तपाईँ हुनुहुन्छ
तपाईँलाई महिमा प्रभु।
एक एकलाई तपाईँले छुनु भएको छ। अब तपाईँलाई
प्रभु, तपाईँको प्रेमको निम्ति तपाईँलाई धन्यवाद छ।
धन्यवाद।
धन्यवाद छ प्रभु।
धन्यवाद दिने कुनै पनि
साँच्चै नै
धन्यवाद।
पाउलले चाहिँ प्रभु अनि तपाईँलाई चिन्ने अनि अमूल्य कुरा हामीले पाएका छौँ। त्योभन्दा पनि अमूल्य कुरा चाहिँ प्रभु तपाईँको नाउँलाई हामीले उचाल्ने मौका पाएका छौँ। अनि आजको यो दिनमा कतिजनाले चाहिँ यो समय अनि अवसर पाएका छैनन्, तर तपाईँ परमेश्वरले चाहिँ हामीलाई आजको यो समय दिनुभयो तपाईँको नाउँ उचाल्ने। साँच्चै नै प्रभु तपाईँ महान हुनुहुन्छ। अनि साँच्चै अनि जब प्रभु हामी यो समय आराधना गर्दैछौँ तपाईँलाई, अनि साँच्चै साँच्चै नै प्रभु शैतान हारेको छ। प्रभु तपाईँको नाउँ उच्च छ, तपाईँको नाउँ उच्च छ। प्रभु तपाईँले हामीलाई हाम्रो आमाको गर्भमा सिर्जन भयो अनि एउटै उद्देश्य प्रभु तपाईँको आराधना गर्नलाई, अनि त्यो उद्देश्य चाहिँ अनि यो समय हामी गर्दैछौँ प्रभु, अनि सदा गर्नेछौँ प्रभु हामी तपाईँलाई, किनभने त्यसको योग्य चाहिँ तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद। तपाईँको प्रेमले हामी नयाँ हुन्छौँ प्रभु, तपाईँको प्रेमले हामी शुद्ध हुन्छौँ प्रभु, तपाईँलाई धन्यवाद।
तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुडुले मृग आए झैँ म उफ्रँदै आउनेछु। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुडुले मृग आए झैँ म उफ्रँदै आउनेछु। तपाईँको प्रेमले म नयाँ हुनेछु। तपाईँको प्रेमले म शुद्ध हुनेछु। येशूको प्रेमले म नयाँ हुनेछु। येशूको प्रेमले म शुद्ध हुनेछु।
साँच्चै प्रभु, तपाईँको प्रेमले हामी नयाँ हुन्छौँ, तपाईँको प्रेमले हामी शुद्ध हुन्छौँ। अनि त्यो शुद्ध चाहिँ प्रभु तपाईँले हामीलाई गरिसक्नु भएको छ। अनि यूहन्ना 3:16 अनुसार त्यो प्रेम चाहिँ तपाईँले हामीलाई प्रकट गर्नुभएको छ आफ्नो एउटा एक्लो पुत्र दिइकन। प्रभु त्यो प्रेमको निम्ति तपाईँलाई धन्यवाद छ। अनि यसरी तपाईँको नाउँलाई उच्च गर्ने मौका तपाईँले दिनुभयो प्रभु, त्यसको निम्ति तपाईँलाई धन्यवाद छ। अनि साँच्ची नै प्रभु अनि आजको यो आराधनालाई तपाईँमा अर्पण गर्दछु प्रभु। अनि यो आराधना चाहिँ प्रभु, जसरी प्रभु तपाईँले हाबिलको भेटीलाई तपाईँले ग्रहण गर्नुभयो प्रभु, त्यस्तै प्रभु यो हामीले हृदयदेखि चढाएको यो आराधनाको भेटीलाई तपाईँले ग्रहण गर्नुहोस् प्रभु। यो साँच्चै नै प्रभु, यो स्वर्गसम्म यो आराधना गुन्जमान भएको होस् प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। यो आराधनाको समय अनि सम्पूर्ण आराधनाको भेटी प्रभु